कर्णाली प्रदेश सरकारले जनतालाई थप राहत दिन बीमा कार्यक्रम लागू गरेको हो। हरेक प्रकारका प्राकृतिक प्रकोपले उच्च जोखिममा रहेको प्रदेश भएकाले यहाँका जनताका लागि बीमाको आवश्यकता भएको प्रदेश सरकारको भनाइ छ।
अहिले यहाँ प्रमुख प्रतिपक्षी दलको नेताले भने जस्तै 1 लाख लिनु छ भने 2 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यो बिमा गर्नुको कुनै अर्थ हुँदैन। त्यसो हुँदा यो स्थिति सिर्जना हुन नदिनका लागि पनि म राष्ट्रिय बिमा कम्पनीलाई के भन्छु भने अब चाहिँ हाम्रो अफिस सुर्खेतमा हुनुपर्छ। सुर्खेतबाट दसैँवटा जिल्लामा चाहिँ सेवा दिनुपर्छ। अब जनताले चाहिँ आफ्नो बिमाबाट पाउने सुविधा जिल्लाबाट लिन पाउनुपर्छ।
कर्णाली प्रदेशले गरेको यो कार्य ऐतिहासिक भएको भन्दै यहाँका स्थानीय पनि हर्षित भएका छन्। हेर्दा सामान्य लाग्ने यो कार्यक्रमले गहिरो प्रभाव पार्ने देखिन्छ। सुरुवातमा 10,000 घरको बीमा गराइने यो कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायलाई क्रियाशील हुन आन्तरिक मामिला तथा कानून मन्त्रालयले पनि सबैसँग आग्रह गरेको छ।
वास्तवमा यो कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकाय व्यक्तिहरूलाई म क्रियाशील हुनका निम्ति पनि म यो कार्यक्रममा औपचारिक ढङ्गले म अपिल गर्न चाहन्छु।
प्रदेश सरकारले गरेको यो कार्यको प्रमुख प्रतिपक्षी दलले पनि स्वागत गरेको छ।
त्यो कार्यक्रमको लागि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर मेरो एउटा सुझाव के छ भने कार्यक्रम ल्याउने, आज चारजना मान्छेलाई सुरुवात हुने, भोलि त्यो कार्यान्वयन नहुने कुरा चाहिँ नहोस्। यसले चाहिँ कर्णालीवासीहरू विपदमा परेर अनाहकमा ज्यान गुमाउन नपरोस्। कर्णालीवासी भन्नाले यहाँ भएका सम्पूर्ण कर्मचारीदेखि लगेर सम्पूर्ण व्यक्तिहरूको कुरा आउँछ। कतै यो कुरा नहोस् कि यो त पब्लिकहरूको लागि हो भन्ने, यो सांसदको लागि होइन, यो मन्त्रीको लागि होइन, यो कर्मचारीको लागि होइन भन्ने कुरा नआएर।
सामूहिक दुर्घटना बीमाले समाजवाद उन्मुख अर्थतन्त्रलाई टेवा पुर्याउन सहयोग गर्ने कतिपयको भनाइ छ।
यो कार्यक्रम विपद जोखिमका कारणबाट कर्णालीवासी 17,70,000 सम्पूर्ण कर्णालीवासी नागरिकहरूको मानवीय क्षति भयो भने प्रति व्यक्ति 1 लाख रुपियाँ चाहिँ यो बिमा कार्यबाट उहाँहरूले पाउनुहुन्छ।
साँच्चीकै कर्णाली प्रदेशमा निकै जोखिम छ। यी सबै जोखिमको एकैपटक समाधान गर्न नसकिने भएकाले सबैलाई एउटै डालोमा समेटेर प्रदेश सरकारले 17,50,000 जनताको बीमा गरेको हो। सुर्खेतबाट गणेश खनालको रिपोर्ट।